नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। आज चाहिँ हामी मार्केट आएको, यसो एभोकाडो लिऊँ भनेर। अनि एभोकाडो पनि यसो हेऱ्यौँ छान्यौँ। अनि एभोकाडो पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो राम्रो क्वालिटीको छ। अनि एभोकाडो पनि क्वालिटीको प्लस एभोकाडो पनि लास्ट महँगो थियो, 16-15 रुपियाँ यस्तै थियो, अलि धेरै नै महँगी भयो यो चाहिँ। अनि मेरो चाहिँ यो फर्स्ट टाइम भिडियो है, अब कस्तो लाग्छ, राम्रो नराम्रो प्रतिक्रियाहरू दिनुहोला। अनि त्यही हो, अरू त लास्टसम्म भिडियो हेर्नुहोला। अनि यसो छान्यौँ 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 छान्यौँ, अनि दुईवटा मन परेर दुईवटा हाल्यौँ। अनि आज चाहिँ के बनाउन लाग्यो भने खासमा आज एभोकाडो टोस्ट बनाउन लाग्यो। आज छुट्टी पनि थियो, आज फ्री भएको बेलामा यसो भिडियो बनाऊँ भनेर। अनि सानो ट्राई मात्र हो, अब फर्स्ट टाइम हो। अब हामीले दुईवटा लियौँ, तर लास्ट महँगो पऱ्यो, दुईवटाको 8 रुपियाँ पऱ्यो। 8 रुपियाँ भनेको अब कति हो अब बुझ्न सक्नुहुन्छ। अब अनि यता हेर्न सक्नुहुन्छ, आज मौसम पनि एकदम राम्रो छ। अब नेपालतिर चाहिँ कुहिरो लागेर हुस्सु लागिरहेको हुन्छ, यता चाहिँ हाम्रोतिर त चाहिँ अहिले गर्मी त छैन, ठिकै छ। ओभरअल भन्नुपर्दा मौसम राम्रै छ। अनि हामी लाग्यौँ अब रुमतर्फ। अनि रुमतर्फ लाग्यौँ। अनि हेर्न सक्नुहुन्छ एभोकाडो टोस्टको लागि सामानहरू पनि हाम्रो रेडी भइसक्यो लगभग लगभग। मैले लिएँ यसमा दुईवटा एभोकाडो, टमाटर, कागती अनि प्याज लिएँ दुईवटा सानो सानो। हजुरहरू पनि अब क्वान्टिटी अनुसार लिन सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो चकिङ बोर्ड हो, खासमा यसमा रोटी बनाउने हो, रोटी बनाउन भ्याइन्न, त्यही भएर अब चकिङ बोर्ड बनाएको। त्यस्तै हो गरिब भएपछि। अनि एउटा नाइफ, अनि नाइफ चाहिँ बबालै छ। अनि हेर्न सक्नुहुन्छ अन्डा, यसमा चाहिँ अलिकति नुन हालेर राखिदिएँ, ग्यास पनि अन गरिदिएँ। अब यसको लागि 8 मिनट बोइल हुन दिउँ। मैले प्याजहरू पनि कटिङ गर्न सुरु गरेँ। प्याजहरू चाहिँ मलाई कटिङहरू गर्न चाहिँ राम्ररी आउँदैन, अब त्यही हो, भिडियो अलि लामो हुनसक्छ, स्किप गर्दै हेर्न सक्नुहुन्छ। अनि चट्ट लाएर प्याज काटेँ, टमाटर पनि थोरै त्यो अघि झरेर अलिकति ड्यामेज भएको थियो, त्यो पनि काटेर फालिदिएँ। अब पखाल्नतिर लागौँ। चट्ट लाएर एक राउन्ड मात्र धोएको होइन, खासमा चाहिँ त्यो 3 चोटि धोएको हो। मैले भिडियो कट आउट गरेको छ, भिडियो लामो हुन्छ त्यही भएर। अनि कटिङ गर्नुभन्दा अगाडि टक्क लगाएर सरसफाइ पनि गरेँ। अनि आज चाहिँ मेरो साथीहरू चाहिँ अनि घुम्न गएको थियो। एक्कासी आज घुम्न जाउँ भने म चाहिँ आज कपडा सपडा धुने अनि के के गर्नुपर्ने थियो कामहरू, अनि एक्लै रुममा पनि भयो, साथीहरूले छोडेर गयो। अनि म चाहिँ आज रुम फ्री भएको कारणले भिडियो बनाउँ भन्नेतिर यसो ध्यान गयो। अनि एक्लै आज फ्री पनि भएको कारणले मजा आयो बनाउनलाई। अनि अब पखालेर प्याज स्याजहरू पनि काट्न सुरु गरेँ। अब कटिङ स्किलहरू चाहिँ राम्रो छैन मेरो, अब खासै बनाउने बानी पनि छैन यसमा। प्याज पनि काटेर रेडी भयो।
हाम्रो अब पालो एभोकाडोको, एभोकाडो पनि हेर्न सक्नुहुन्छ। अनि एभोकाडो काट्ने तरिका चाहिँ कस्तो हो थाहा भएन, मैले चाहिँ आफ्नै पाराले काटेँ, चट्ट लाएर राम्रो थियो। अनि टक्क लाएर मैले चाहिँ के बिर्सेँ भन्दाखेरि चम्मच पखाल्नतिर लाग्यो, चट्ट लाएर। अनि यसलाई निकाल्ने तरिका चाहिँ सरर चारैतिर राउन्ड हान्ने, राउन्ड हान्ने, राउन्ड हान्ने, अलिकति गाडेर निकाल्ने, सट्ट लाएर एक सटमा निक्लिन्छ। अनि अर्को पनि काट्न सुरु गरेँ, काटेँ काटेँ काटेँ, राउन्ड सेपमा काटेँ, टक्क लाएर। यो चाहिँ अलिकति बिग्रेको पऱ्यो, यो चाहिँ बिग्रेको पऱ्यो, के गर्नु यस्तै छ, पैसा लागेको चिज पनि गाह्रो छ। अनि त्यो हल्का राम्रो राम्रो भएको प्याकेटहरू निकालेँ, अनि अरू सबै कचराको डब्बामा फालेँ। अनि यसलाई स्म्यास गरौँ, यसलाई थिचेर चाहिँ सानो सानो बनाऊँ। अब मसँग अर्को चम्मच थिएन, त्यही भएर यहीवाला गोलवाला चम्मचले नै गरेँ। तपाईँहरूले चाहिँ काँटावाला चम्मचले गर्न सक्नुहुन्छ, एकदम सजिलो पनि हुन्छ, चाँडो पनि हुन्छ। अनि एभोकाडो थिचेर रेडी पनि भयो। अब यसमा अलिकति अलिकति भन्नाले एउटा लेमन, एउटा अब क्वान्टिटी अनुसार एउटा दुईवटा तपाईँले हाल्न सक्नुहुन्छ। अनि कागतीलाई निचोडे मस्त रस निकाली चट्ट लगाएर मैले चाहिँ एउटा हालेँ, एउटा मात्र, एउटा भए पुग्छ मलाई, खासै म त्यति अमिलो खाँदिनँ। अनि हात धोएँ फेरि। अब पालो प्याज टमाटर त्यसलाई हालिदिउँ, चट्ट हालेर। धनियाँ पनि स्वादअनुसार अलिकति हालिदिउँ। धनियाँलाई चटचट काटेर हालिदिएँ। यो चाहिँ मेरो खासमा खाएको चाहिँ यो थर्ड टाइम हो। मैले पहिला नै एकचोटि जयपुरमा खाएको थिएँ, अनि एकचोटि नेपालमा आउँदा खाएको थिएँ। अनि अहिले चाहिँ आफैले बनाएर अहिले चाहिँ आफैले बनाउनु ट्राई गरिरहेको छु, किनभने आज मेरो फर्स्ट टाइम हो। अनि यो चाहिँ कालो खोर्सानी है, कालो मिर्च के भन्छ त्यो धुलो पारेको कालो मिर्च अलिकति हालिदिएँ स्वादअनुसार। अनि यो चाहिँ अलिकति खोर्सानीको धुलो पाउडर, हजुरहरूले खडा खोर्सानीको अलिकति खडा टाइपको पनि हाल्न सक्नुहुन्छ। मेन प्रायोरिटी भनेको चाहिँ खडावाला हो, अलिकति धुलो पारेर। मैले चाहिँ यही सजिलो लागेर यही हालिदिएँ। अब हजुरहरूलाई कति पिरो मनपर्छ त्यो हिसाबले हाल्नु होला। अनि अलिकति ओलिभ ओइल गरम ओलिभ ओइल र फेरि अलिकति ओइल गरम गरेँ। त्यो चाहिँ अब सनफ्लावर है के हो। अनि खासमा हाल्नुपर्ने चाहिँ ओलिभ ओइल हो। ओलिभ ओइलले चाहिँ धेरै राम्रो हुन्छ। अब ओलिभ ओइल नभएको कारणले मैले चाहिँ सनफ्लावर युज गरेँ। अनि हाम्रो अन्डा पनि रेडी भइसक्यो। अब अन्डा हेर्ने चक्करमा तेल चाहिँ धेरै नै अब गरम भएछ। हजुरहरूले चाहिँ अब त्यस्तो नगर्नु होला, एउटा काम गर्दा गर्दा अर्कोमा ध्यान नदिनु होला। पुरै कोठा धुवा धुवा भएको थियो। अब यसलाई मजाले चलाइदिउँ। चलाएर अब हेर्न सक्नुहुन्छ एभोकाडोको मसला लगभग रेडी भइसक्यो।
अब मसला रेडी भइसकेपछि अब अर्को कामतिर लागौँ। टक्क लगाएर अब पालो अन्डाको। अन्डा चाहिँ मैले दुईवटा मात्र हालेको थिएँ, किनभने एउटा अन्डाले एउटा एभोकाडोलाई इनफ हुन्छ, त्यही भएर दुईवटा एभोकाडोको लागि दुईवटा अन्डा लिएँ। यसलाई छिल्नतिर लागौँ। अनि भोकले मर्न लागिसक्यो, त्यही भएर आज उठ्न पनि ढिलो उठेको थिएँ। आज कति 11:30 बजी उठेको थियौँ बिहान, छुट्टी भएको कारणले। अनि अन्डा छिलेर पनि भ्याइहाल्यो। अब यसलाई कट गर्नतिर लागौँ। यसलाई चाहिँ भित्रको पहेँलो भाग चाहिँ फाल्नु हुँदैन। मान्छेहरूले चाहिँ यो कोलेस्ट्रोल के के भन्दै गर्छन्, तर म चाहिँ फाल्दिनँ। यसलाई चट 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 काटेर अनि मसिनो पारिदिने, यसरी चट्ट लगाएर। ओभरअल यसलाई बनाउनको लागि सामानहरू पहिल्यै रेडी गरेर राख्नु होला, नत्र धेरै समय लाग्न सक्छ। त्यो यसरी काट्ने तरिका चाहिँ यस्तै हो। अब अरूले कसरी काटिन्छ थाहा भएन, मेरो चाहिँ यस्तै पारा चट्ट लगाएर अब कचरामा हालिदिएँ फोहोरलाई। हात धुनतिर लागौँ फेरि। अनि अब चाहिँ पालो टोस्टको। मसँग चाहिँ टोस्ट थिएन भन्नाले मैले ब्रेड पहिले ल्याएर राखेको थिएँ 2 दिन अगाडि नै। अब ब्रेड भएको कारणले पैसा किन खर्च गर्ने भन्ने चक्करमा अब ब्रेड नै युज गरेँ। अब टोस्ट एकदम राम्रो हुन्छ, तर ब्रेड पनि कम छैन टोस्टभन्दा। टोस्टमा चाहिँ पर्फेक्ट चाहिँ 10मा 10 हुन्छ भने अब ब्रेडमा चाहिँ 8 आउट अफ 10 आउँछ, त्यही हो। अनि अब चाहिँ ब्रेड गरम गर्नतिर लागौँ। हेर्न सक्नुहुन्छ अन्डा चट्ट लगाएर हाम्रो मसला अहिले मुखबाट पानी निक्लिसक्यो, कहिले खाऊँ भन्ने भएको छ, त्यही हो। अनि ब्रेड पल्टाउनतिर लागौँ। अनि किचन फोहोर देखेर चाहिँ नआत्तिनु होला। अब यस्तै हो, अब कामबाट रुम, रुमबाट काम, कामबाट रुम, रुमबाट काम गर्दा गर्दै समय नै आउँदैन। अब जति सफा गरे पनि अब इन्डियन बङ्गालीहरूसँग बस्न चाहिँ धेरै गाह्रो छ। त्यही हो। ल हेर्न सक्नुहुन्छ हाम्रो ब्रेड चाहिँ टोस्ट नभएपछि ब्रेड चाहिँ यतिको चाहिँ हामीले प्यानमा फ्राई सेक्नुपर्छ, यतिको चाहिँ हुनुपर्छ क्रिस्पिनेस आउनको लागि। अब कुरुम कुरुम हुनु पऱ्यो कि स्वादमा चाहिँ। अनि चट्ट लगाएर मसलामा मैले अलिकति नुन नमक, हाम्रो नुन चाहिँ अलिकति कम भएको थियो, अनि ब्ल्याक पेपर हल्का थपिदिएँ। अनि अब चाहिँ यसलाई टक्क फिनिसिङ दिनतिर लागौँ। चट्ट लगाएर अब टक्क हालिदिएँ। हालिदिएँ। अब यसमा अन्डा पनि हालौँ। अन्डा टक्क लगाएर हाल्ने, ठिक्क क्वान्टिटी अनुसार, ब्रेडभन्दा बाहिर जानु भएन। अब ब्रेडलाई पनि माथिबाट हालिदिउँ। अनि यसलाई चाहिँ कट गर्ने तरिका चाहिँ यस्तो है साथीहरू, चट्ट लगाएर सिक्नु होला हजुरहरूलाई आउँदैन भने। अनि फाइनली हाम्रो रेडी भएको। अनि भित्रको हेर्न सक्नुहुन्छ, ओ my God, बब्बाल देखाएको छ हेर्ने हो भने। अब चाहिँ खानातिर सुरु गरौँ, किनभने भोकले चाहिँ च्यापेर मर्न लागिसक्यो। मैले भोक लागेपछि देख्न सक्दिनँ। अनि फर्स्ट बाइट लिएँ, यस्तो बवाल भएको थियो नि, टोस्ट बराबर, टोस्टलाई त टक्कर दिन्छ क्या, यस्तो क्रुम क्रुम भएको थियो बाहिरबाट, भित्रबाट एभोकाडोको यस्तो बवाल फ्लेभर आएको थियो। अब कतिपय मान्छेहरूलाई चाहिँ एभोकाडो मन पर्दैन होइन, त्यो त अब आफ्नो आफ्नो ठाउँमा हो, तर मलाई चाहिँ एकदमै बवाल लाग्छ। यो मेरो थर्ड एक्सपिरियन्स हो एभोकाडोसँग, बब्बालै थियो। अब काठमाडौँमा बस्ने बेला हाम्रो घरबेटी आमाको पनि थियो, तर त्यतिखेर चाहिँ मैले चाख्न पाइनँ, कहिले यता कहिले उता भइरहन्थ्यो कामको सिलसिलामा। तर खाने बेलामा चाहिँ, पाक्ने बेलामा चाहिँ कहिले पनि भएन। तर ओभरअल एभोकाडो टोस्ट यति बवाल छ नि, हजुरहरूले ब्रेकफास्टमा खानु हुँदाखेरि तपाईँहरूको मुड बन्छ, यति बवाल हुन्छ। मैले चाहिँ गम कि गम, गम कि गम, लम कि लम खाइदिएँ। त्यही हो, ल्याम्म लाएर क्याचेको पुतली लाएर खाइदिएँ मैले चाहिँ। बवाल, एकदम बवाल। ओ my God, पैसा भए भए त जहिले यही मात्र खाने थिएँ होला म त, हन्तकाली नै हो म त। हजुरहरूले नि ट्राई गर्नु सक्नुहुन्छ घरमा, खासै धेरै महँगो पर्ने त होइन ओभरअल। अनि अब बचेको पनि यसो कोटिङ गरिदिउँ। अब खेर फाल्नु त भएन। अब यसलाई चाहिँ भोलिको लागि, भोलि बिहान अब काम ओभर टाइम हुन्छ, त्यही भएर बिहानको ब्रेकफास्ट बनाएर राख्ने, बनाएर फ्रिजमा हालेर राखिदिने, अनि फेरि बिहान गरम गरेर खाने, त्यही हो। अनि चट्ट लाएर सेम तरिकाले बनाएँ। ओभरअल सबै राम्रो बनाएको थिएँ मैले। अब त्यति गाह्रो चाहिँ लागेन, एकदम हेल्दी। टाइम चाहिँ अलि धेरै लाग्न सक्छ, तपाईँहरूले सामान एकैचोटि रेडी गरेर राख्नुहोला। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो होला, राम्रो लाग्यो नलाग्यो कस्तो, तल कमेन्टमा प्रतिक्रिया दिनुहोला। अनि अब चाहिँ मैले डब्बा लिएँ, पहिल्यै पखालेर राखेको थिएँ। अनि यसलाई फेरि कट गर्नतिर लाग्यौँ। टक्क लाएर काटेर यसरी राख्ने। टिफिन चाहिँ अलि सानो भएको अवस्था। अब यसलाई पनि काटौँ चट्ट लाएर। फाइनली हाम्रो काम पनि सकियो। अब यसलाई यो चाहिँ अब भोलि बिहानको नास्ता। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। Thank for watching.